म स्वतन्त्र पत्रकार डिआई सुमन, अर्घाखाँची जिल्ला।
सिद्धगङ्गा नगरपालिका न्यायिक समितिको सदस्य सचिवको हैसियतले आजको यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। नेपालको संविधान 2072 को धारा 127 को उपधारा 2 मा भएको व्यवस्था र स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 को दफा 76 ले गरेको व्यवस्था अनुरूप स्थानीय तहमा रहने न्यायिक समिति र ती समितिहरूले आफ्ना कार्य अनुभवहरू साटासाट गर्न र जिल्लामा न्यायिक एकरूपता कायम गर्नका निम्ति 2080 सालमा गठन भएको यो न्यायिक सञ्जालको दोस्रो अधिवेशन, दोस्रो सम्मेलन गर्न गइरहेका छौँ। यस सन्दर्भमा आजको यस महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्षको सिट आसन ग्रहण गरिदिनु हुन सिद्धगङ्गा नगरपालिकाका उपप्रमुख तथा अर्घाखाँची जिल्ला न्यायिक सञ्जालका संयोजक आदरणीय गीता भाटज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षताको सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अध्यक्षको जिम्मेवारी दिनुभएकोले दोस्रो सम्मेलनमा आइपुग्दा यस बीचमा भए गरेका कामहरूको समीक्षा प्रतिवेदन पेश गर्दछु। पृष्ठभूमि। नेपालको सन्दर्भमा न्यायिक सञ्जाल भन्नाले सामान्यतः स्थानीय तहहरूमा विवाद समाधान र न्याय निरूपणका लागि गठित न्यायिक समितिको साझा समूहलाई बुझिन्छ। ऐतिहासिक संविधान सभाबाट जारी भएको वर्तमान नेपालको संविधानले केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाको अन्त्य गरी नेपाली जनताको सार्वभौम अधिकार, स्वायत्त र सुशासनको अधिकारलाई आत्मसात गर्दै आर्थिक समानता, समृद्धि, सामाजिक न्यायलाई सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समानतामूलक समाजको निर्माण गर्ने संवैधानिक संलग्नतालाई व्यवहारमा उतार्न सबैका लागि न्यायमा सहज पहुँच सुनिश्चित गर्ने उद्देश्यले सञ्जालले लिएको छ। मौलिक हक, मानव अधिकारको पूर्ण परिभाषाका लागि शासन सञ्चालन प्रशासनमा अधिकतम जनसहभागिता मार्फत जनताको अधिकार आत्मसात गर्दै सामाजिक न्याय, न्यायिक सुशासन कायम गर्न उत्पन्न हुने विवादहरूको समाधान स्थानीय तहको न्यायिक समिति मार्फत सरल, सहज र सकेसम्म मेलमिलाप प्रक्रियाबाट विशेष जोड दिने उद्देश्यले आफ्नो अधिकार क्षेत्रभित्रको विवाद निरूपण गर्न संविधानतः गठित न्यायिक समितिको भूमिकालाई थप प्रभावकारी बनाई सर्वसाधारणको न्यायिकमा सहज पहुँच कायम गरी जनउत्तरदायी न्याय व्यवस्थामा कायम गर्न र जिल्लाभर एकरूपता कायम गर्ने उद्देश्य रहेको छ। सञ्जालको परिकल्पना। काठमाडौँ महानगरपालिकाको आयोजनामा मिति 2079 12, 15 र 16 मा भएको न्यायिक समिति राष्ट्रिय सम्मेलनमा अर्घाखाँचीका छवटै स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्ष सहभागिता भएका थियौँ। त्यति नै बेला हामी छवटा पालिकाका न्यायिक समिति संयोजकहरू आपसमा सल्लाह गरी हाम्रो जिल्लामा पनि न्यायिक समितिबाट हुने कामहरूलाई एकरूपता दिने, आवश्यक सहजीकरण गर्ने र असल अभ्यास आदान प्रदान गर्न राष्ट्रिय सम्मेलन को मर्म अनुरूप जिल्लामा पनि एउटा जिल्ला न्यायिक सञ्जाल मञ्च बनाउने सहमति गर्यौँ। जस अन्तर्गत सिद्धगङ्गा नगरपालिकाले पहिलो अर्घाखाँची न्यायिक जिल्ला सम्मेलन गर्ने सामूहिक निर्णय गरेका थियौँ। फलस्वरूप मिति 2080 3/6 गते सिद्धगङ्गा नगरपालिकाको आयोजनामा प्रथम न्यायिक जिल्ला सम्मेलन गरी 13 सदस्यीय न्यायिक जिल्ला सञ्जाल गठन गरिएको थियो भने उक्त न्यायिक समिति प्रथम अर्घाखाँची जिल्ला सम्मेलनबाट 12 बुँदे सिद्धगङ्गा घोषणा समेत जारी भएको थियो।
क्रियाकलाप अथवा हामीले सिद्धगङ्गा नगरपालिकामा घोषणा गरेका कुराहरू र प्रथम जिल्ला सम्मेलन पश्चात घोषणापत्रको मर्म बमोजिम यस सञ्जालको नियमित आवश्यकता अनुसार बैठक बस्दै आयौँ। पहिलो बैठक पाणिनी गाउँपालिकाको सहजीकरणमा पाणिनी गाउँपालिकाको दुर्गाफाँटमा मिति 2080 असोज 10 गते सम्पन्न भयो। बैठकले प्रथम न्यायिक अर्घाखाँची जिल्ला सम्मेलनको समीक्षा, पालिका स्तरीय न्यायिक समितिका आवश्यक चुनौती र असल अभ्यासका बारेमा छलफल र न्यायिक समिति तथा सरोकार निकायसँग आवश्यक समन्वय र सहकार्य गर्ने, आर्थिक व्यवस्था तथा कार्ययोजनाको बारेमा छलफल गर्ने निर्णय भयो। सोही बैठकबाट जुन पालिकामा बैठकको आयोजना हुन्छ त्यहाँको पालिका प्रमुख, अध्यक्ष, सञ्जालमा छुटेका न्यायिक समिति सदस्य तथा न्यायिक समिति हेर्ने कर्मचारीलाई समेत आमन्त्रण गर्ने निर्णय भयो। दोस्रो बैठक 2080 फागुन 13 गतेका दिन सन्धिखर्क नगरपालिकाको समन्वयमा सम्पन्न भयो, जसमा जिल्ला सञ्जालको कार्यविधि निर्माण गर्ने, मेलमिलापकर्ताहरूलाई निर्माण तथा क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय भयो। सोही बैठकबाट अर्को बैठक भूमिस्थान आयोजना गर्ने र जिल्ला सम्मेलन सन्धिखर्क नगरपालिकाले गर्ने समेत निर्णय भएको थियो। प्राविधिक कारण र समय यो काम गर्ने सम्पन्न हुन सकेन। तेस्रो बैठक बस्नु अगावै जिल्ला न्यायिक सञ्जाल सञ्चालन कार्यविधि निर्माण गर्न गठित कार्यदलको बैठक संयोजक केशव प्रसाद बेलबासे संयोजकत्वमा 6वटै पालिका न्यायिक समिति हेर्ने कर्मचारी सहित बस्यो। उक्त बैठकबाट कार्यविधि निर्माण सम्बन्धी केही कामहरू भए पनि माथिल्लो निकायबाट राय परामर्श लिँदा यसै विषयमा राष्ट्रिय स्तरमा न्यायिक सञ्जाल कार्यविधि निर्माण भइरहेकाले केन्द्रमा दर्ता पश्चात त्यसकै अधीनमा प्रदेश तथा जिल्लामा पनि कार्यविधि निर्माण गरी अगाडि बढ्दा वैधानिकता एवं एकरूपता हुने देखिएकोले तत्काललाई कार्यविधि बनाउन असजिलो भयो। यस सञ्जालको तेस्रो बैठक 2081 पुस 12मा मालारानी गाउँपालिकाको सहजीकरणमा मालारानी गाउँपालिकाको प्रशासकीय भवनमा बस्यो। उक्त बैठकमा न्यायिक समितिले गरेका कामको समीक्षा, दोस्रो न्यायिक सम्मेलन तथा कार्यविधि निर्माण सम्बन्धमा भएका कामहरूको बारेमा छलफल भयो। त्यस्तै चौथो बैठक 2081 1/19मा भूमिका स्थानमा सम्पन्न भयो। उक्त बैठकमा जिल्लाभर भएका कामहरूको समीक्षा, आइपरेका कठिनाई र समाधानका उपायका बारेमा छलफल गर्दै न्यायिक समितिलाई व्यवस्थित गर्न जनशक्तिको अभाव देखिएकाले त्यसका निम्ति सङ्घ, प्रदेश तथा स्थानीय निकायमा जनशक्ति व्यवस्थापनका लागि माग गर्ने र दोस्रो सम्मेलन सन्धिखर्क नगरपालिकामा गर्ने भनी निर्णय भएकोमा विविध कारण त्यस वर्ष पनि हुन सकेन। अन्त्यमा हामी र सिङ्गो जिल्ला सञ्जाल छिट्टै दोस्रो जिल्ला सम्मेलन गरी नेतृत्व हस्तान्तरण गर्ने भरपुर कोसिसमा थियौँ, तर विविध कारणवश चाहेको समयमा उक्त सम्मेलन हुन नसके पनि यस वर्ष सन्धिखर्क नगरपालिकाले यो दोस्रो न्यायिक जिल्ला सम्मेलनको संयोजक गरेकोमा संयोजकको हिसाबले म र मेरो नेतृत्वको समग्र टिमको तर्फबाट सन्धिखर्क नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी नेतृत्व अझ धेरै क्रियाशील र जुझारु खालको बनोस् भन्ने पनि शुभेच्छा प्रकट गर्न चाहन्छु। साथै आज सम्पन्न हुन लागेको जिल्ला न्यायिक सञ्जालको दोस्रो जिल्ला सम्मेलनको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।
लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री माननीय रामजी प्रसाद घिमिरेज्यूलाई हाम्रो मञ्चको पछाडिपट्टि रहेको ब्यानर वाचन गरेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
न्यायिक समिति दोस्रो अर्घाखाँची जिल्ला सम्मेलन 2083 को शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो नेपालको संविधानले परिकल्पना गरे अनुसार न्यायिक सेवालाई स्थानीय तहसम्म विकेन्द्रीकरण गर्ने उद्देश्य अनुसार संविधानमै जिल्ला संविधानले स्थानीय न्यायिक समितिको व्यवस्था गरेको छ। यसै समिति अन्तर्गत रहेर न्याय सम्पादन गर्नुहुने र सम्पूर्णमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। खासमा न्यायिक सेवा प्रदान गर्ने भनेको अत्यन्तै चुनौतीपूर्ण कार्य पनि हो आफैमा। यहाँहरूले आफ्नो अनुभव, आफ्नो क्षमताले जसरी स्थानीय तहमा सिर्जित भएका सामान्य विवादहरू टुङ्गाउन मद्दत गर्नुभएको छ, न्यायिक सेवालाई झन् सरल र परिष्कृत गराउन मद्दत गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यस्तै आजको उत्कृष्ट मेलमिलापकर्ताको रूपमा प्रशंसा पत्र पाउनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अझै यो न्यायिक समितिको सशक्तिकरण र संविधानले दिएको अधिकार अनुरूप न्यायिक समितिले अझै राम्रोसँग न्याय प्रभावकारी तरिकाले न्याय सम्पादन गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यहाँ जिल्ला स्थित सम्पूर्ण स्थानीय तहबाट प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हामीले यस्ता सम्मेलनहरूले यो अन्तर्स्थानीय तहको अन्तर समन्वयन मा ठुलो योगदान दिन्छ भन्ने कुराको अपेक्षा गरेका छौँ। आज मात्रै पुरानो समितिले आफ्नो कार्यकाल पुरा गर्दैछ। अब यो नयाँ समिति चयनको प्रक्रियामा हामी जाँदैछौँ। पुरानो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा पुरानो कार्य समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जिल्लाभरि बसेर आफ्नो मेलमिलापकर्ताको रूपमा, न्यायिक समिति सदस्यको रूपमा जुन समाजमा घटेका सासाना घटनाहरूलाई स्थानीय तहबाटै, नजिकको सरकारबाटै सकेसम्म मेलमिलाप गराएर दुवै पक्षलाई खुसी बनाएर समाधान गर्नको लागि अहोरात्र खट्नुहुने न्यायिक समिति सदस्य लगायत मेलमिलापकर्ताज्यूहरूलाई म विशेष गरी आभार प्रकट गर्न चाहन्छु। र यसै गरी न्यायिक समिति सचिवालय, आदरणीय उपप्रमुखज्यू लगायत सबैले ठुलो मेहनत गरेर हामी यो अलि सिकाइको प्रक्रियामा पनि छौँ। यो स्थानीय तहलाई आएको अलिकति नयाँ अधिकार पनि हो। त्यस कारणले गर्दाखेरि यो सिकाइको प्रक्रियामा आजसम्म आइपुग्दाखेरि न्याय क्षेत्रमा स्थानीय तहले महत्त्वपूर्ण योगदान दिँदै आएको छ। त्यसले गर्दा हाम्रो अदालतदेखि लिएर जिल्ला प्रशासन सबैलाई आफ्नो केही न केही कार्यबोझ घटेको अथवा चाहिँ जनतालाई पनि नजिकबाटै न्याय पाएको अनुभूत गरेको छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। यति भन्दै यो समग्र जिल्ला स्थित स्थानीय तहका न्यायिक समितिहरूले आगामी रूपमा पनि अझ आफ्नो कार्य दक्षता, कार्य प्रभावकारिता अभिवृद्धि गर्दै जनतालाई अझ नजिकबाट सेवा दिन सकुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
यो अर्घाखाँची जिल्ला न्यायिक सञ्जालको दोस्रो जिल्ला सम्मेलन हुन गइरहेको छ। यसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै यस न्यायिक समितिले सम्पादन गर्ने कार्यहरूमा अझ प्रभावकारिता, एकरूपता कायम हुन सकोस्, जनताप्रति जनविश्वास आर्जन गरेर निवेदनहरू अदालतमा भन्दा बढी न्यायिक समितिमा आउने वातावरण सिर्जना हुन सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जिल्ला अदालत यी न्यायिक समितिको सुपरिवेक्षक निकाय भएको हुनाले केही तथ्यहरू पनि छन् हामीले निरीक्षण गर्दा पाएका। हामीले निरीक्षण गर्दा आर्थिक वर्ष 82-83 को निरीक्षणको सन्दर्भमा छत्रदेव गाउँपालिकामा मुद्दाको लगत 3 थान देखेका थियौँ। त्यसै गरी सीतागङ्गा नगरपालिकामा 13 थान, सन्धिखर्क नगरपालिकामा 8 थान, पाणिनी गाउँपालिकामा 10 थान, मालारानी गाउँपालिकामा 2 थान र भूमिका स्थान नगरपालिकामा 0 थान लगत मुद्दाको रहेको हामीले निरीक्षणको क्रममा पाएका थियौँ। यसबाट के देखियो भने के जिल्लामा विवाद घटेको हो त? जनताहरूमा सुख अमन चैन जिल्लाभित्र कायम भएको हो त? त्यसलाई हेऱ्यौँ भने फेरि हाम्रो जिल्ला अदालतको लगतसँग तुलना गर्नुपर्ने हुन्छ। जिल्ला अदालतमा गत आर्थिक वर्ष व्यक्तिवादी देवानी मुद्दा 370 नयाँ दर्ता भएका थिए भने हिजोको दिनसम्म दुनियाँवादी व्यक्तिगत दुनियाँवादी देवानी मुद्दा 455 थान दर्ता भएको अवस्था छ। त्यसै गरी व्यक्तिवादी फौजदारी गत वर्ष 17 थान दर्ता भएकोमा यस वर्ष हिजोको मितिसम्म 16 थान दर्ता भएको अवस्था छ। त्यसै गरी सरकारवादी फौजदारी गत वर्ष 57 थान दर्ता भएको थियो भने यस वर्ष 68 थान दर्ता भएको देखिएको छ। रिट निवेदन गत वर्ष 1 थान दर्ता भएकोमा यस वर्ष 2 थान दर्ता भएको छ। त्यसै गरी पुनरावेदन गत वर्ष 1 थान दर्ता भएकोमा यस वर्ष पनि 1 थान दर्ता भएको देखिएको छ। यसले गर्दा के देखिन्छ भने न्यायिक समितिको भूमिका प्रभावकारी भएन कि भन्ने देखिन्छ तथ्याङ्कले। किन भन्दा मुद्दाको क्रम त बढ्दो क्रम छ। अदालतमा न्यायिक समितिको स्थापना संविधानले किन परिकल्पना गर्यो भन्दाखेरि नागरिकको घर दैलोमा नै न्याय पुर्याउने एउटा महत्त्वपूर्ण संरचनाको रूपमा न्यायिक समितिको परिकल्पना गरेको संविधानले यसलाई अदालतको मातहतमा अदालतले वर्षको एकचोटि सुपरिवेक्षण गर्ने गरी व्यवस्था राखेर अदालतको मातहतको सुरु तहको अदालतको रूपमा संविधानले परिकल्पना गरेको थियो र त्यो अनुसारको हामीले अदालतको विकल्पको रूपमा स्थानीय तहमा न्यायिक समितिलाई हामी स्थापित गर्न सक्यौँ सकेनौँ, त्यसको आत्मसमीक्षा गर्नुपर्ने अवस्था रहेको छ। स्थानीय तहमा जनताको घर दैलोमै सरल, सुलभ, कम खर्चिलो र छिटो छरितो ढङ्गले प्रभावकारी रूपमा न्याय प्रदान गर्ने उद्देश्यले नेपालको संविधानको धारा 217 मा न्यायिक समिति गठनको व्यवस्था गर्यो र स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 दफा 46 देखि 52 सम्म न्यायिक समितिको कार्यविधिको समेत व्यवस्था गरेको अवस्था रहेको छ। किन यो प्रभावकारी हुन सकेन त भन्दा यो संस्थालाई हामीले राजनीतिक तटस्थता र निष्पक्षता कायम गर्न सकेनौँ कि, त्यसले गर्दा जनताले विश्वास गरेनन् कि। त्यसै गरी पक्षपात रहित न्याय र समान व्यवहार पक्षहरूलाई हामीले गर्नुपर्ने समान व्यवहार गर्न सकेनौँ कि, त्यसमा समीक्षा गर्नुपर्ने हुन्छ। कानुनी र प्राविधिक क्षमता अभिवृद्धि गर्ने कर्मचारी र न्यायिक समितिका पदाधिकारी समेतको लाई कानुनी ज्ञान, प्राविधिक ज्ञान, कार्यविधिको ज्ञानसँग सम्बन्धित क्षमता अभिवृद्धिका कार्यक्रम हामी सञ्चालन गर्न सकेनौँ कि, विज्ञहरूको सहयोग हामी लिन पछि पऱ्यौँ कि, कानुनी सल्लाहकारको सल्लाह हामी लिन पछि पऱ्यौँ कि, यसमा पनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ। मेलमिलापकर्तालाई प्राथमिकतामा राख्न सकेनौँ कि, अझ प्रोत्साहन गर्न सकेनौँ कि, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। सद्भावपूर्ण समाधानका उपायहरूलाई हामीले प्रोत्साहन गर्न सकेनौँ कि, चेतना अभिवृद्धि र सूचनाको पहुँच पुर्याउन सकेनौँ कि, जनतालाई न्यायिक समितिमा पनि प्रभावकारी रूपमा न्याय सम्पादन हुन सक्छ भनेर हामी सचेत बनाउन सकेनौँ कि, त्यसमा पनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ। प्रक्रिया हामीले झन्झटिलो बनायौँ कि, सरल बनाएनौँ कि, छिटो छरितो बनाएनौँ कि, त्यसमा पनि हेर्नुपर्ने हुन्छ। पारदर्शी र छिटो छरितो कार्यप्रणाली अपनाउन सक्यौँ सकेनौँ, न्यायपालिकामा भन्दा हामी छिटो न्याय सम्पादन गर्न सक्यौँ सकेनौँ, होइन त्यहाँ गएर समय बर्बाद गर्नुभन्दा अदालतमै छिटो हुन्छ भनेर पक्षहरू अदालतमा आउने हामी त्यस्तो वातावरण सिर्जना गऱ्यौँ कि त्यसको पनि समीक्षा गर्नुपर्ने हुन्छ। निःशुल्क कानुनी सेवा दिनको लागि हामीले व्यवस्था गर्न सक्यौँ सकेनौँ न्यायिक समितिभित्र, ती कुराको पनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ। अनुशासन र कार्यान्वयनको सुनिश्चितता हामी गर्न सक्यौँ सकेनौँ। न्यायिक समितिका पदाधिकारी र त्यहाँ न्यायिक समितिको कार्य सम्पादनमा संलग्न हुने कर्मचारी आफू आफ्नो आचार संहिता र अनुशासनको घेराभित्र रहन सक्यौँ सकेनौँ र न्यायिक समितिको स्थापना हुँदै पालिका र न्यायिक समितिलाई पृथक बनाएको छैन ऐनले। निर्णय न्यायिक समितिबाट गर्ने, त्यसको कार्यान्वयन सम्बन्धित पालिकाको कार्यपालिकाबाट गर्ने भनेर स्पष्ट ऐनमा व्यवस्था गरिएको छ। कतै न्यायिक समितिका निर्णय कार्यान्वयनमा कार्यपालिका उदासीन भएको हो कि त्यसले गर्दा पनि न्याय माग्ने नागरिकको त्यता विश्वास घट्न गएको हो कि त्यसको पनि समीक्षा गर्नुपर्ने हुन्छ। त्यसै गरी न्यायिक समितिले कहिलेकाहीँ जिल्लाका अन्य निकायहरू, प्रहरी प्रशासन, जिल्ला प्रशासन लगायतका जिल्लाका विभिन्न कार्यालयहरूसित पनि समन्वय गरेर आफ्ना निर्णय आदेशहरू कार्यान्वयन गराउनु पर्ने, कार्य सम्पादन गर्नुपर्ने हुन्छ। त्यो गर्न कतै चुक्यो, सकिएन कि प्रभावकारी बनाउन सकिएन कि त्यसले गर्दा नागरिकले विश्वास गर्न सकेनन् कि त्यसको पनि समीक्षा गर्नुपर्ने हुन्छ। र न्यायिक समितिमा सरसर्ती हेर्दा के देखिन्छ भने समस्या कानुनी अज्ञानता, कानुन पढेको कर्मचारीको व्यवस्था छैन, उहाँहरूलाई पनि कानुनी शिक्षा दिएको छैन, तालिम सेवाकालीन तालिम जस्तो लामो अवधिको तालिम दिएको छैन, त्यसले गर्दा पनि कानुनी अज्ञानता खड्किएको देखिन्छ। अर्को चाहिँ नागरिकले राजनीतिक रूपमा अविश्वास गर्ने गरेको एउटा समस्याको रूपमा रहेको छ। राजनीतिक कर्मीको नेतृत्वमा न्यायिक समिति गठन हुने हुँदा नागरिकले कतै निष्पक्षता, अदालतमा जस्तो निष्पक्षता, तटस्थता हुन सक्दैन कि भन्ने अविश्वास राखेको देखिन्छ। अनि समस्या पर्दा नागरिकहरू सिधै प्रहरी कार्यालयमा उजुरी गर्ने जाने, प्रहरी प्रशासन प्रति बढी आश्रित भएको कारणले न्यायिक समितिमा नजाने, सानातिना विवाद भयो भने पनि चौकीमा गएर उजुरी गर्ने गरेको देखिन्छ। अर्को कुरो, त्यो त हाम्रो स्थानीय प्रतिनिधि छन् त्यहाँ, हाम्रो कुरो त त्यहाँ लिएर गयो भने हाम्रो गोपनीयता भङ्ग हुन्छ भनेर नागरिकले विश्वास गर्न नसकेको हो कि भन्ने पनि देखिन्छ। त्यस कारणले गोपनीयता भङ्ग हुने डर नागरिकमा न्यायिक समितिमा जाँदा गोपनीयता भङ्ग हुने डर रहेको पनि हामीले आभास गऱ्यौँ। त्यसै गरी क्षमता न्यायिक समितिका पदाधिकारी र कर्मचारीको पनि क्षमता अभिवृद्धि हुन नसकेको यी समस्याहरू छन्। यसको समाधानको लागि एउटा त न्यायिक समितिले पहिले आफ्नोमा उजुरीहरू किन कम आए भनेर समीक्षा गर्नको लागि न्यायिक साक्षरता कार्यक्रम आफ्ना पालिकाभित्र सञ्चालन गर्नुपर्ने हुन्छ। घर दैलोमा गएर समस्या के छन्, अन्यायमा पर्नु भएको छ छैन भनेर टोल टोलमा न्यायिक साक्षरता कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रहरी र अन्य निकायहरूबीच पनि समन्वय कायम गर्नुपर्ने हुन्छ र प्रहरीले पनि आफ्नोमा आएका उजुरीहरूलाई न्यायिक समितिमा रिफर गर्ने प्रणालीको विकास गर्नुपर्ने हुन्छ। किन भन्दा प्रहरीलाई मिलापत्र गराउन कानुनले चिन्दैन, त्यहाँ मिलापत्र गराउने त्यो निकाय पनि होइन, त्यो मुद्दाको अनुसन्धान गर्ने अभियोजनको लागि राय प्रस्ताव गर्ने निकाय हो।
मिलापत्र गराउने, सम्झौता गराउने ठाउँ होइन, कानुनले चिन्दैन। त्यस कारणले प्रहरीले आफूकोमा आएको विवादहरूलाई छलफल गराएर मिलापत्र गराउने काम चाहिँ गैर कानुनी हुन्छ। त्यस कारणले त्यस्ता विवादहरूलाई न्यायिक समितिमा रिफर गर्ने काम प्रहरी कार्यालयबाट गर्नुपर्ने हुन्छ। वडा स्तरमा मेलमिलाप केन्द्रहरू त स्थापना भएका हामीले पाएका छन् र तिनलाई प्रभावकारी हामी बनाउन सकेनौँ कि कतै कतै हामी कस्तो पाएका छौँ भने उजुरीहरू न्यायिक समितिमा पुगेकै हुँदैन, वडामा मिलापत्र भइसकेको हुन्छ। त्यस्तोहरू अवस्था पनि देखिएको छ। त्यस कारणले यसलाई के गरौँ भने एउटा टेम्प्लेट्स ढाँचा तयार गरौँ, ढाँचामा निवेदन आउने व्यवस्था गरौँ। अनलाइनबाटै दर्ता गर्न टाढाको नागरिकलाई, पालिका टाढा छन् पालिकाका मुकामहरू, त्यस कारणले आउन टाढा दूरदराजबाट जनता आउन सक्दैनन्, नागरिक आउन सक्दैनन्, तर आफ्नै घरबाट उजुरी अनलाइनबाट दर्ता हुने र अनलाइनबाटै वडामा दर्ता नम्बर प्राप्त हुने व्यवस्था गरियो भने वडाको फाइल खडा हुँदा न्यायिक समितिको दर्ता नम्बरसहित फाइल खडा हुन्छ र मेलमिलापको प्रक्रियामा जान्छ, औपचारिकता पनि पाउँछ निर्णयले। त्यसरी गरियो भने न्यायिक समितिको प्रभावकारिता पनि बढ्ने, वडाबाट भएका कार्य सम्पादनको अभिलेख पनि हुने, वैध पनि हुने, यतातर्फ ध्यान दिनुपर्ने देखिन्छ। अर्को तटस्थताको ग्यारेन्टी गर्न सक्नुपर्छ न्यायिक समितिका पदाधिकारीहरूले, त्यतातर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। र गोपनीयताको ग्यारेन्टी गर्नको लागि पारिवारिक र व्यक्तिगत विवादहरूलाई बन्द इजलासबाट सुनवाई गर्ने प्रक्रियाको अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसो भयो भने नागरिकको गोपनीयताको ग्यारेन्टी हुन्छ र नागरिकले न्यायिक समितिप्रति विश्वास अभिवृद्धि हुन सक्छ। र नागरिकलाई, सबै नागरिकले निवेदन आफै लेख्न सक्ने अवस्थाका हुँदैनन्, त्यसको लागि टेम्प्लेट्स भरिदिने कर्मचारीको निःशुल्क रूपमा कानुनी सहायता कक्ष न्यायिक समितिमा व्यवस्था गरेर त्यस्ता उजुरीहरू, निवेदनहरू तयार गरिदिनको लागि निःशुल्क कानुनी सहायता प्रदान गर्ने कक्ष सञ्चालन गर्नुपर्ने देखिन्छ। र न्यायिक समितिमा दर्ता हुने निवेदनहरूमा यहाँहरूको धेरै अलमल छ। त्यस कारणले हामीले अहिले निरीक्षणमा जाँदा यहाँहरूका कार्य सम्पादनलाई अवलोकन गर्ने मौका पाएको हुनाले सुधारको रूपमा यहाँहरूलाई दुईटा तिनवटा दर्ता रजिस्टर राख्दा अलमल भएको पायौँ। त्यसले गर्दा हामीले एउटा नयाँ फर्मेट हामी डेभलप गरेका छौँ। एउटै रजिस्टरमा अब यहाँहरूले तिनवटा रजिस्टर तयार गर्नु पर्दैन, तिन ठाउँ अभिलेख राख्नु पर्दैन, एउटै रजिस्टरमा फर्मेट मात्रै चेन्ज गरेर अभिलेख राख्नुभयो भने मुद्दाको नम्बर मा पनि एकरूपता हुने, यहाँहरूलाई दर्तालाई पनि अन्यल नहुने हामीले अनुभव गऱ्यौँ र त्यस्तो फर्मेट बनाएका छौँ। त्यस्तो फर्मेटको नमुना छ। सुरुमा दर्ता नम्बर, मुद्दाको दर्ता नम्बर 1 2 गरेर दर्ता नम्बर लेख्ने, अनि दर्ता मिति, त्यसपछि उजुरी गर्ने पक्षको नाम, अनि विपक्षको नाम, मुद्दाको नाम, अनि मुद्दाको प्रकृतिको आधारमा वर्गीकरण भनेर दुईटा कोठा बनाउने, 47(1) अन्तर्गतको मुद्दा र 47(2) अन्तर्गतको मुद्दा भनेर त्यही रजिस्टरमा दुईटा कोलम हामी बनायौँ भने हामीलाई छुट्टै अर्को ठाउँमा फेरि अभिलेख राख्नु पर्दैन। अनि मिलापत्र, फैसला वा निर्णय मिति भनेर राख्यौँ भने हामीले मिलापत्र गर्दा त्यहाँ मिति लेख्छौँ, अनि दर्ता नम्बरमा हामी गोलो लगाएर त्यसको लगत कट्टा गर्ने व्यवस्था गर्ने र कैफियत भनेर यस्तो खालको हामी अभिलेख राख्यौँ भने दुईटा तिनवटा रजिस्टर दुई तिन ठाउँ अभिलेख राख्नु पर्दैन, एउटै रजिस्टरमा एकै ठाउँ अभिलेख राखेर यहाँहरूको अभिलेख व्यवस्थापन हुन्छ। त्यतातर्फ ध्यान दिन म आग्रह गर्न चाहन्छु यहाँहरूलाई। त्यसै गरी अब यहाँहरूले न्याय सम्पादन गर्ने कुरो निकाय र पदाधिकारी, मेलमिलापकर्ता सबैले जान्नै पर्ने कुरा हो। न्याय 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 भन्छौँ हामी, न्यायमा पहुँच भन्छौँ होइन, न्यायमा पहुँच भनेर भन्छौँ हामीले जहिले पनि। तर पहुँच हुनलाई यही हाम्रो ब्यानरमा पनि छ, सहज न्यायमा पहुँच भनेर ब्यानरमा पनि लेखेका छौँ। त्यो पहुँच कसरी हुन्छ त? न्यायमा पहुँचका सिद्धान्तहरू छन्, मुख्य पाँचवटा सिद्धान्तहरू छन्। एक्सेस टु जस्टिस भनेको न्यायमा पहुँच पुर्याउनको लागि पाँचवटा हामी मुख्य सिद्धान्तमा ध्यान दिनुपर्ने हुन्छ। पहिलो सिद्धान्त हो डक्ट्रिन अफ एवारनेस भनेको सचेतनाको सिद्धान्त। जनताहरूलाई, नागरिकहरूलाई आफूलाई मर्का परेको सम्बन्धमा उजुरी गर्न न्यायिक समितिमा उजुरी गर्न जानुपर्छ। त्यहाँ चाहिँ कानुनी सहायता पनि प्राप्त हुन्छ। निवेदन उजुरीको तयार गरिदिन कर्मचारीले पनि सहयोग गर्छन् भन्ने किसिमको सचेतना जगाउनु पर्ने हुन्छ, जानकारी गराउनु पर्ने हुन्छ। यसलाई जनचेतनाको सिद्धान्त भनेर भनिन्छ। त्यसै गरी डक्ट्रिन अफ एडजुडिकेसन, यो चाहिँ न्याय सम्पादन गर्ने सिद्धान्त, सरल सुलभ ढङ्गले न्याय निरूपण गर्ने, न्याय प्रदान गर्ने भन्ने हो। यसको अर्थ के हो? यो सिद्धान्तले केमा जोड दिन्छ भने निष्पक्षता, छिटो छरितो, सरल, सुलभ र प्रभावकारी न्याय प्रदान गर्ने प्रणाली, कार्यविधि र व्यवस्था अवलम्बन गर्नुपर्छ भन्छ यो सिद्धान्तले। अर्को चाहिँ डक्ट्रिन अफ रिप्रेजेन्टेसन भनेको प्रतिनिधित्वको सिद्धान्त। पीडितको उचित प्रतिनिधित्व भएन भने उसले गुनासो राख्न पनि पाउन्न, आफ्ना प्रमाण, साक्षी प्रमाण पेश गर्न पाउन्न। त्यस कारणले त्यसको प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्छ र उसले उसको प्रतिनिधित्व हुन सक्दैन भने उसको सट्टामा वारेस राख्ने, प्रतिनिधित्व गरिदिने उपस्थिति, त्यसको सट्टामा उपस्थित भइदिने प्रतिनिधिको ग्यारेन्टी गर्ने यो व्यवस्था मिलाउन सक्नुपर्छ। र कानुनी परामर्श दिएर उसलाई चाहिँ उपस्थित हुन, उसले चाहन्न, म त्यहाँ जान हुँदैन, त्यहाँ गयो भने त पाउँदैन, न्याय पाइँदैन भन्ने किसिमको छ भने त्यसलाई चाहिँ उपस्थित हुने गरेर कानुनी परामर्श पनि दिनुपर्छ। अर्को छ डक्ट्रिन अफ लिगल एड भनेको निःशुल्क कानुनी सहायता प्रदान गर्ने भन्ने छ। जसलाई आफैले निवेदन, लिखित जवाफ लेख्न सक्दैन, उजुरीहरू लेख्न सक्दैन, त्यसलाई निःशुल्क रूपमा त्यो सेवा प्रदान गरेर गर्ने व्यवस्था मिलाउनुपर्छ। र अर्को छ डक्ट्रिन अफ क्यापासिटी बिल्डिङ। यो क्यापासिटी बिल्डिङ भनेको सबलताको सिद्धान्त। सबल कसलाई बनाउनु पर्यो? न्यायिक समितिलाई पनि सबल बनाउनु पर्यो, आम नागरिकलाई पनि सबल बनाउनु पर्यो र न्यायिक समितिको कार्य सम्पादनमा खटिने कर्मचारीलाई पनि सबल बनाउनु पर्यो र संरचना र कार्यविधिलाई पनि सबल, सक्षम, छिटो छरितो, प्रभावकारी बनाउनु पर्यो। अनि मात्रै यो सबल रूपमा न्याय सम्पादन हुन सक्छ। यसो गर्न सकियो, हामी यी पाँचवटा सिद्धान्तलाई अवलम्बन गर्न सक्यौँ भने एक्सेस टु जस्टिसलाई हामीले अवलम्बन गर्न सक्छौँ, न्यायमा सरल र सहज पहुँच पुर्याउन सक्छौँ। यतातर्फ पनि न्यायिक समितिले ध्यान दियोस् भन्ने सुझाव दिन चाहन्छु। र न्यायिक समितिले न्याय सम्पादन गर्दा ध्यान दिनुपर्ने मुख्य भनेको मेलमिलापै हो। 47(1) को मुद्दामा होस् या 47(2) को मुद्दामा होस्, 3 महिनासम्म न्यायिक समितिले मेलमिलापको प्रयास गर्नुपर्छ भन्ने छ। 3 महिनासम्म साक्षी बुझ्ने, प्रमाण बुझ्ने काम न्यायिक समितिले गर्नु हुँदैन। 3 महिनासम्म मेलमिलापको प्रयास गर्नुपर्छ भनेर स्पष्ट ऐनमा व्यवस्था गरेको हुनाले पहिलो प्राथमिकता न्यायिक समितिको मेलमिलाप हो र मेलमिलाप हुन सकेन भने 47(2) अन्तर्गतका मुद्दा अदालतमा पठाइदिने र 47(1) अन्तर्गतका मुद्दामा साक्षी, प्रमाण, सरजमिन बुझ्ने, फिल्ड अवलोकन गर्ने लगायतका कार्यहरू गरेर आफैले न्याय निरूपण गर्ने काम गर्नुपर्ने हुन्छ। र अब मेलमिलाप 3 महिनासम्म त मेलमिलाप गराउने काम भएको हुनाले फेरि मेलमिलाप र मिलापत्रमा फरक छुट्याउन सक्नुपर्छ। आकाश जमिनको फरक छ मेलमिलाप र मिलापत्र भन्दा त उस्तै उस्तै लाग्छ, दुइटैले मुद्दाको लगत कटाउने हो, दुइटैले मुद्दा टुङ्ग्याउने हो। तर मेलमिलाप भनेको विवादका पक्षहरू आफै संवादमा सहभागी भएर स्वैच्छिक रूपमा आफ्नो विवादलाई आफैले समाधान निकाल्ने र तेस्रो तालिम प्राप्त विशेषज्ञ मेलमिलापकर्ताले सहजीकरण गर्ने प्रक्रिया हो मेलमिलाप। यसमा विन विन हुन्छ। विन लस भयो भने कसैको जित हार हुने गरी हामी मुद्दाको टुङ्गो लगायौँ भने त्यो मेलमिलाप होइन, त्यो मिलापत्र हो। त्यसलाई हामी मेलमिलाप भन्न सक्दैनौँ। मिलापत्रमा विन लस पनि हुन्छ, हार जित हुन्छ, तर मुद्दा एउटा समझदारीमा पुग्छन् दुईटा पक्ष। हार जित भए पनि ठिकै छ, मुद्दा लड्नभन्दा भोट टुङ्गाउँ भन्ने एउटा टुङ्गोमा पुगेर मिलापत्र गरिन्छ भने मेलमिलापमा विन विन, विन लस हुँदैन। कसैले हारेको कसैले जितेको अनुभव भयो भने त्यो चाहिँ मेलमिलाप हुन सक्दैन, दुइटैको जित जित हुनुपर्छ। त्यस किसिमको वातावरण सिर्जना गर्न सक्नुपर्छ मेलमिलापकर्ताहरूले। र त्यो मेलमिलापबाट टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्न सक्नुपर्छ। पक्षहरूको बिचको सम्बन्ध पुनर्स्थापित हुनुपर्छ। पहिलेकै अवस्थामा सम्बन्ध कायम हुने गरी विवादको टुङ्गो लाग्नुपर्छ। यो प्रक्रिया हो, यसलाई छुट्याउन सक्नुपर्छ। न्याय न्याय भन्छौँ हामीले, के हो त न्याय भन्दा न्याय एउटा नैतिक, कानुनी र दार्शनिक सिद्धान्त हो। विशुद्ध कानुनी मात्रै होइन, यो कानुनी सिद्धान्त पनि हो, नैतिकता आचरणका कुराहरू पनि हुन्छन् त्यहाँ र दार्शनिकताका कुरा पनि हुन्छन्, दर्शनका कुराहरू पनि त्यहाँ आउँछन्, जसले समाजमा निष्पक्षता, समानता र नैतिकताको पालन गराउँछ। सामान्य अर्थमा सहीलाई सही र गलतलाई गलत भन्न सक्ने अवस्था न्याय हो। प्रत्येक नागरिकलाई उसको प्रकृतिले प्रदान गरेको अधिकार बिना हस्तक्षेप उसले उपभोग गर्न पाउने वातावरणको सिर्जना हुने अवस्था न्याय हो। प्राचीन युनानी दार्शनिक प्लेटोले न्यायलाई एउटा प्रारम्भिक र अभिन्न सिद्धान्तको रूपमा उल्लेख गरेका छन्। सामाजिक न्यायको अस्तित्व त्यस बेला सम्भव हुन्छ जब प्रत्येक मानिसले उसको प्रकृतिले प्रदान गरेको कार्य गर्न सक्दछ, अर्को व्यक्तिले त्यस्तो कार्य वा अधिकारमाथि हस्तक्षेप गर्दैन भने मात्रै न्याय सम्भव हुन्छ भनेर दार्शनिक प्लेटोले भनेको पाइन्छ। र न्यायलाई हामीले दुई भागमा बाँड्न सक्छौँ, एउटा करेक्टिभ जस्टिस, कानुनी न्याय, र अर्को डिस्ट्रिब्युटिभ जस्टिस, वितरणात्मक न्याय। औपचारिक न्यायिक समिति, अर्ध न्यायिक निकाय, न्यायिक निकाय अदालतहरूबाट प्रदान गरिने न्याय कानुनी न्याय हो। यो तथ्य प्रमाणमा आधारित हुन्छ भने राज्यका विभिन्न निकायहरूले प्रदान गर्ने सेवा प्रदान गर्ने सुविधाहरू वितरण गर्ने लगायतका कार्यहरू गर्ने चाहिँ वितरणात्मक न्याय हो। यसमा सम्पूर्ण नागरिक, नागरिक समाजका सदस्य, सम्पूर्ण राज्यका निकायहरूको भूमिका रहेको हुन्छ। यस अन्तर्गत सामाजिक न्याय अन्तर्गत पर्छ। समानता, जात, लिङ्ग, धर्म, वर्ग आदिका आधारमा कसैमाथि भेदभाव नहुने, वितरण न्यायोचित हुने व्यवस्था कायम गर्ने सामाजिक न्यायभित्र पर्छ। यी राज्यका निकायहरूले सेवा प्रदान गर्दा यो सिद्धान्तलाई अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसै गरी आर्थिक न्याय अन्तर्गत सम्पत्ति र स्रोत साधनको न्यायोचित वितरण हुनु पर्ने हुन्छ। आर्थिक शोषणको अन्त्य हुने गरेर आर्थिक स्रोत साधनहरूको वितरण गर्नुपर्ने हुन्छ। राजनीतिक न्याय अन्तर्गत राज्यको शासन व्यवस्था र राजनीतिमा सबै नागरिकको समान पहुँच कायम हुनुपर्ने हुन्छ। त्यसै गरी धार्मिक न्याय अन्तर्गत हरेक नागरिकले आफूलाई इच्छा लागेको धर्म अवलम्बन गर्न पाउने, अभ्यास गर्न पाउने स्वतन्त्रता कायम हुनुपर्ने हुन्छ। त्यस्तै सांस्कृतिक न्याय अन्तर्गत आफ्नो समाजमा पहिलेदेखि पालना गर्दै आएका सामाजिक मूल्य मान्यताहरूलाई अवलम्बन गर्न पाउनु पर्ने वातावरण सिर्जना गर्ने कुराहरू पर्दछन्। यी कुराहरू न्याय प्रदान गर्ने कुरामा निर्भर हुन्छन् र यी चाहिँ सामाजिक न्याय, वितरणात्मक न्याय औपचारिक न्याय अन्तर्गत नपरेर राज्यका निकायहरूबाट सेवा प्रदान गर्ने अवस्थामा सिर्जना हुने न्याय हुन् र प्रत्येक नागरिकलाई प्रकृतिले प्रदान गरेका अधिकारहरू उसले निर्बाध रूपमा उपभोग गर्न पाउनुपर्छ। कहीँबाट यदि हस्तक्षेप भएका अवस्थामा तिनीहरूलाई पुनर्स्थापित गरेर फेरि प्राप्त गर्ने वातावरण सिर्जना गर्ने काम न्याय हो। जसरी ब्रह्माण्डका ग्रहहरूले आफ्नो गति र दिशालाई बदल्यो भने ब्रह्माण्ड ध्वस्त हुन्छ, दुर्घटना हुन्छ। त्यस्तै एउटा नागरिकले अर्को नागरिकका हक अधिकार माथि हस्तक्षेप गर्ने, अतिक्रमण गर्ने गर्दाखेरि सामाजिक व्यवस्थामा विकृति विसङ्गति आउने, सामाजिक व्यवस्था लथालिङ्ग हुने हुन्छ। त्यस्तो अवस्था सिर्जना हुन नदिनको लागि राज्यका निकायहरूको व्यवस्था गरिएको हुन्छ र फौजदारी न्यायको तर्फबाट अपराध न्यूनीकरण गर्न सकियो भने साँच्चीकै शान्ति सुव्यवस्था कायम गर्न सकियो भन्ने हुन्छ। अब गत वर्षभन्दा यो साल फौजदारी मुद्दा बढी दर्ता गरियो। जस्तो पोहोर साल 50वटा मुद्दा दर्ता भएका थिए, यो साल प्रहरीबाट 60वटा मुद्दा दर्ता गरियो भने प्रहरीको कार्यक्षमता उच्च भएको मानिँदैन। किन भन्दा गत वर्ष 50वटा अपराध भएका थिए, यो साल 60वटा अपराध घटे भने त्यहाँ शान्ति सुव्यवस्था कायम गरेको र प्रहरीको चाहिँ कार्य सम्पादन उच्च भएको भनेर हामीले मूल्याङ्कन गर्न मिल्दैन। किन भन्दा अपराध त बढ्यो नि, समाजमा अपराध न्यूनीकरण गर्न सकेन प्रहरी चुक्यो, त्यसरी मूल्याङ्कन गर्नुपर्ने हुन्छ भने देवानी मुद्दातर्फ हेर्दा मुद्दा बढ्दाखेरि के हामीले अनुमान गर्छौँ भने कि त जनतामा सचेतना बढ्यो कि सामाजिक विकृति विसङ्गतिहरूमा वृद्धि अभिवृद्धि भयो भन्ने हामी सोच्छौँ देवानी मुद्दाको हकमा। फौजदारी मुद्दाको हकमा के भन्छौँ भने मुद्दा बढ्यो भने प्रशासन र प्रहरी अपराध न्यूनीकरण गर्नमा चुक्यो, सफल हुन सकेन भन्ने मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसरी आफूलाई दिएको दायित्व यहाँहरूले जसरी सीमित स्रोत साधनका बावजुद पनि उत्कृष्ट ढङ्गले यहाँहरूले सम्पादन गर्ने जमर्को गर्नुभएको छ र जिल्लाभित्र रहेका न्यायिक समितिको काममा एकरूपता ल्याउन, प्रभावकारिता ल्याउन र प्रभावकारी रूपमा आफ्ना अनुभवहरू आदान प्रदान गरेर न्यायिक समितिको क्षमता र प्रभावकारिता अभिवृद्धिमा जुन यहाँहरूले तदारुकता देखाउनु भएको छ, त्यो तदारुकता अझै बढ्दै जाओस् र आगामी दिनमा यहाँहरूको कार्य सम्पादनको क्षमता अभिवृद्धि होस् र उत्कृष्ट रूपमा यहाँहरूले न्यायिक सम्पादन गर्न सबल भएर जनतामा न्यायिक समितिप्रतिको विश्वास अभिवृद्धि गर्न यहाँहरूलाई क्षमता प्रदान होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य अलि लामो भयो, यहाँहरूले झर्को पनि मान्नुभयो होला, त्यसको लागि क्षमा व्यक्त गर्दै यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सन्धिखर्क नगरपालिकाको न्यायिक समितिको संयोजक श्री मिश्र आचार्यज्यूलाई संयोजकको रूपमा प्रस्ताव गर्दछु। त्यसै गरी सदस्यको रूपमा सिद्धगङ्गा नगरपालिकाको उपप्रमुख तथा न्यायिक समितिको संयोजक गीता भाट, त्यसै गरिकन सदस्यको रूपमा भूमिका स्थान नगरपालिकाको उपप्रमुख तथा न्यायिक समितिको संयोजक बालकृष्ण बन्जाडे, त्यसै गरिकन मालारानी गाउँपालिकाको उपाध्यक्ष तथा न्यायिक समितिको संयोजक श्री दिपा पोखरेल, पाणेनी गाउँपालिकाको उपाध्यक्ष तथा न्यायिक समितिको संयोजक आदरणीय व्यक्तित्व नर्मदा गौतम पौडेल, त्यसै गरी छत्रदेव गाउँपालिकाको उपाध्यक्ष तथा न्यायिक समितिको संयोजक आदरणीय व्यक्तित्व मणिपन्थी लगायत तत्पालिकामा न्यायिक समितिमा रहनुहुने न्यायिक समितिका सदस्यहरू पाणेनीबाट श्यामनाथ काश्यप, भूमिका स्थान नगरपालिकाबाट बाबुराम पन्थी सुनार, मालारानी गाउँपालिकाबाट लीलबहादुर विक, सिद्धगङ्गा नगरपालिकाबाट चन्द्रमणि बेलवासे, छत्रदेव गाउँपालिकाबाट बालकृष्ण पोखरेल, सिद्धगङ्गा नगरपालिकाबाट स्वयं म केशव प्रसाद बेलवासे र सन्धिखर्क नगरपालिकाको न्यायिक समितिको सदस्य चोपनारायण श्रेष्ठलाई जिल्ला न्यायिक सञ्जालको सदस्य सचिवको रूपमा प्रस्ताव पेश गर्दछु। यो कुरा उपाध्यक्षहरूको बिचमा र न्यायिक समितिका सदस्यहरूको बिचमा भएको पूर्व बुझाइ, अन्डरस्ट्यान्डिङ र एकरूपता, बुझाइमा एकरूपता कायम रहेकोले म हजुरहरूको माझमा यो नेतृत्व परिवर्तनको प्रस्ताव पेश गर्दछु। कृपया यो प्रस्तावलाई पास गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। जिल्ला न्यायिक सञ्जालको सदस्य सचिवमा निर्वाचित हुनुहुने सन्धिखर्क नगरपालिकाको न्यायिक समितिको सदस्य श्री चोपनारायण श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। आदरणीय महानुभावहरू, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यो कार्यक्रम अत्यन्तै प्रभावकारी रहेको मैले महसुस गरेको छु। कार्यक्रम सञ्चालनको क्रममा धेरै कमी कमजोरी हुन सक्छन्, हामी सिक्दै अगाडि बढ्ने क्रममा छौँ। त्यस कारणले गर्दा सञ्चालनको क्रममा कोही भुल हुन सक्छ, त्यसका निम्ति म क्षमा चाहन्छु। र यसै बिचमा नेतृत्व हस्तान्तरणसहित न्यायिक सञ्जालको माइनोट पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको कारणले गर्दा निवर्तमान न्यायिक सञ्जालको संयोजक आदरणीय व्यक्तित्व गीता भाटज्यूबाट वर्तमान न्यायिक सञ्जालको संयोजक आदरणीय व्यक्तित्व श्री मिश्र आचार्यज्यूलाई माइन्युट हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यस महत्त्वपूर्ण कार्यक्रममा यो महत्त्वपूर्ण गरिमामय उपस्थितिका निम्ति सम्पूर्ण अतिथिगणहरू, छवटै पालिकाका न्यायिक समितिका सदस्यज्यूहरू, सन्धिखर्क नगरपालिकाका वडा अध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू, सन्धिखर्क नगरपालिकाका उत्कृष्ट मेलमिलापकर्ताज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सरहरू लगायत सम्पूर्णलाई हार्दिक हार्दिक बधाई शुभकामना भन्दै अब आजको यस कार्यक्रमलाई औपचारिक रूपमा बिट मारिदिनु हुन आजको कार्यक्रमको अध्यक्ष सिद्धगङ्गा नगरपालिकाको उपप्रमुख श्री गीता भाटज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि हजुरहरू बिचबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद हाम्रो सञ्चालकज्यूलाई। यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथि, अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू, न्यायिक सञ्जालका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, सुरक्षा निकायबाट पाल्नुभएका सरहरू, पत्रकारज्यूहरू, सबैजनालाई हार्दिक नमस्कार। आज हामी न्यायिक क्षेत्रमा काम गरिरहेका छवटै पालिका अथवा यो जिल्लामा हामीले जुन स्थानीय तहमा न्यायिक क्षेत्रमा जुन हामीलाई संविधानले दिएको भूमिकामा रहेर जुन न्यायिक कामहरू हामीले गरिरहेका छौँ, यसैलाई अझै असाध्यै माथि गराउनको निम्ति र भावनात्मक एकताका साथ अर्घाखाँची जिल्लालाई अझै एउटा विकासको खुड्किलोलाई अगाडि बढाउनको निम्ति आजभन्दा 3 वर्ष चान्चुन अगाडि हामीले चाहिँ यो एउटा खाका तयार गरेका थियौँ। यही अनुसार हामी आज यो क्षणमा आइपुगेका छौँ। यो क्षणमा आइपुग्दा स्थानीय सरकार अथवा संविधानले दिएको कुराहरू र यो सङ्घीयतामा रहेको कुराहरू हामी सिक्ने र सिकाउने चरणमै रहेको हुँदा हामी आज यो अवस्थासम्म आइपुग्दा हामीले धेरै कठिनाइहरू, धेरै चुनौतीहरू पार गर्दै हामी यहाँ आइसकेका छौँ। हामी हाम्रो कार्यकालको अन्तिम अन्तिम क्षणमा पनि छौँ। तथापि पनि हामीले यो क्षणलाई अझै भरपुर र राम्रो तरिकाले अगाडि बढाउनको निम्ति र यो जिल्लालाई एकात्मक तरिकाले एकमुष्ट रूपमा हामी एकजुट हुनको निम्ति र भावनात्मक रूपमा र साङ्गठनिक रूपमा हरेक कुराले हाम्रो जिल्लामा भएका हरेक कुराहरूलाई न्यायिक क्षेत्रमा अगाडि बढाउनको निम्ति र यहाँका जनताहरूले पाउने जुन कानुनको क्षेत्रमा पाउने अधिकारका कुराहरूलाई विशेष रूपमा अगाडि बढाउनको निम्ति हामीले यो कुरालाई एउटा सञ्जाल मार्फत हामीले कोसिस गरेका छौँ। र हामीले जुन एक एक वर्षमा हामीले यो सम्मेलन गर्ने र एक एक वर्ष हामीले यो कार्यक्रमहरू सञ्चालन गर्ने जुन उद्देश्यका लिएका थियौँ त्यो त हामीले पुरा गर्न सकेनौँ। तथापि पनि अहिलेसम्म आइपुग्दा सन्धिखर्क नगरपालिका र सिद्धगङ्गा नगरपालिकाले सम्मेलन गरेर आफ्नो भूमिका निर्वाह गरेको छ भने करिब करिब अब हाम्रो अवधिमा चाहिँ यो कार्यक्रम यति नै बिट मार्नुपर्छ होला। फेरि आउने जनप्रतिनिधिहरूले यो कामलाई चाहिँ अगाडि बढाउनु हुनेछ, मैले यो अपेक्षा पनि गर्न चाहन्छु। र यो सिक्ने दौरानमा हामीले के कति कमजोरी गऱ्यौँ र समाजलाई जुन न्याय क्षेत्रमा अगाडि बढाउने कुराहरू हामी कति समानात्मक भूमिका निर्वाह गऱ्यौँ त्यो कुरा हामीले दस्तावेजको रूपमा यो जिल्लालाई राखेका छौँ भने मलाई अलिकति खुड्केको कुरा के भने यो हामी न्यायिक क्षेत्रमा काम गर्ने उपप्रमुख अथवा उपाध्यक्षज्यूहरू जति पनि छौँ, यो कामहरू यसो बाहिरबाट हेर्दा न्याय क्षेत्रको उपप्रमुख अथवा उपाध्यक्षले मात्रै त हो नि हेर्ने, यो त के जिम्मेवारी रह्यो र उहाँहरूले त हेर्ने हो नि भनेर अलिकति पन्छाइएको हो कि भन्ने मलाई एकदम महसुस भएको। किनभने स्थानीय सरकारका हाम्रा अभिभावकहरू भनेको त हाम्रो मेयर साहबहरू हो होइन। हामीलाई सबै कुराबाट अगाडि बढाउनको निम्ति एउटा अभिभावक को रूपमा जिम्मेवारी लिने भनेको त उहाँहरू पनि हो। हामी भनेको त एउटा जे होस् हामी एउटा उपप्रमुख भइराख्दाखेरि पनि उहाँहरूको भूमिका पनि हुन्छ र कम्तीमा यसलाई चाहिँ एउटा सरकारले अथवा कार्यपालिकाको टिमले यसलाई चाहिँ अझै जुझारु तरिकाले कम्तीमा त्यसलाई लान पाएको भए यी कुराहरूलाई हामीले बाँडफाँड गरेर सँगै बसेर हामीले चाहिँ अझै यसलाई लेनादेना गरेको भए अझै मजा हुन्थ्यो होला, अझै बुझ्न पाएको भए। र हामीले त चाहन्थ्यौँ कि यो कुरा भनेको एकदम संवेदनशील हो। यो न्यायिक क्षेत्र भनेको उपप्रमुखले मात्रै हेर्ने कुरा होइन। अहिले श्रीमानज्यूले धेरै कुराहरू हामीलाई भनिराख्नु भएको छ। यो कुराहरू भनेको हामी धेरैजनासँग जोडिएको विषय हो। यो सुरक्षा निकायसँग जोडिएको विषय हो, जिल्ला प्रशासनसँग जोडिएको विषय हो, जिल्ला अदालतसँग जोडिएको विषय र अहिलेको राज्यले जुन परिकल्पना गरेको छ त्यो भनेको चाहिँ अहिले स्थानीय तहलाई पहिलो अदालतको रूपमा लिएको छ। तथापि पनि यो कुरालाई चाहिँ अलिक गौण रूपमा लिएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। तथापि पनि एउटा विकासको खुड्किलोलाई अगाडि बढाउनको निम्ति यो पनि जरुरी छ। हामीले भौतिक पूर्वाधारका कुराहरू त थुप्रै गऱ्यौँ, तर न्याय क्षेत्रमा हामीले कति दियौँ त, त्यो कुरालाई कसरी अगाडि बढायौँ त? हामी स्थानीय तहले पनि यी कुराहरूलाई उठाउन र मानव संसाधनका कुराहरूलाई उठाउन एकदम जरुरी छ।
यो कुराहरूमा प्रदेश सरकारले पनि अलिकति न्याय क्षेत्रको कुराहरूलाई प्रदेश कानुनले, प्रदेश जुन मन्त्रालय छ कानुनको, त्यो उहाँहरू पनि को भूमिका पनि मैले चाहिँ अहिलेसम्म मैले खासै महसुस गर्न पाइनँ। यद्यपि मेरो नगरपालिकामा नआएर हो कि त्यहाँबाट पनि कम्तीमा हामीले अप्ठ्यारो पाइरहेका कुराहरू सबै उपप्रमुख उपाध्यक्षले कानुन पढेको त हुँदैन नि त। झ्याप्प निर्वाचन गइसकेपछि के निर्णय गर्ने त? कम्तीमा चाहिँ एउटा कानुन पढेको एउटा कर्मचारी त्यहाँ उपस्थित भइरहँदा हामीले धेरै कुराहरू हाम्रो श्रीमानले भने जस्तै सबै कुराहरूलाई त्यहाँ व्यवस्थित रूपमा हामीले राख्न सक्थ्यौँ। त्यो कुरा सरकारको तर्फबाट कमी छ भन्ने हामीले बुझेका छौँ र यो कुरालाई चाहिँ हामीले प्रदेश सरकारसँग अनुरोध गर्न पनि खोजेका थियौँ, तर हामी त्यो त्यहाँसम्म पुग्न सकेनौँ। यसको निम्ति हामी क्षमा चाहन्छौँ र भोलिको दिनमा हामीले अहिले स्वास्थ्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले काहीँ न कतै यो कुरालाई पनि जोड्नुहुन्छ कि भन्ने मलाई लाग्छ र भोलिको दिनहरूमा हामीले यसलाई एकदम गम्भीरतापूर्वक लिन जरुरी छ। यसलाई हल्का तरिकाले नलिउँ, किनभनेको अहिलेको समाजलाई एउटा ह्यान्डलिङ गर्ने अथवा यसलाई अगाडि बढाउनको निम्ति र यसलाई सुशासनलाई एकदमै मजबुत तरिकाले लैजानको निम्ति न्याय क्षेत्र बलियो क्षेत्र भन्ने मलाई लाग्छ। यसलाई जोडिनको निम्ति जिल्लाका हरेक कार्यालयहरू, विशेष गरेर सुरक्षा निकाय, अहिले हामीलाई एउटा अप्ठ्यारो के परेको छ भने मैले यो न्याय क्षेत्रमा काम गरेर मैले अनुभव गरेको कुराहरू एकदम व्यक्तिहरू हामीसँग आउनुहुन्छ, जोडिनुहुन्छ, उहाँले तुरुन्तै हामीलाई चाहिँ सेवा दिइहाल्नुहोस् भन्नुहुन्छ, तर कतिपय कुराहरू हामीले हेर्न नसक्ने र अलिकति हामीलाई विश्वास नगरेको अथवा चाहिँ सुरक्षा निकायसँग गइहाल्ने कुराहरू पनि मैले देखिरहेको छु। त्यसले गर्दा यो समन्वयात्मक भूमिकालाई हामीले अझै जोडेर जानुपर्छ भन्ने मलाई लाग्छ र एउटा कर्मचारीको कुरालाई पनि हामीले यो माग गरिरहेका छौँ। र विशेष गरेर मैले यही मञ्चबाट के पनि भन्न चाहन्छु भने जिल्ला प्रशासन लगायत जिल्ला अदालत लगायत हाम्रो मेयर साहबहरूले पनि यो कुरालाई अलिकति विशेष ध्यान दिनुपर्छ। र चौथो अङ्गको रूपमा उपस्थित हुनुभएका आदरणीय पत्रकारज्यूहरूले पनि यतातिर अलिकति यो समाचारलाई पनि अलिकति विशेष आफ्नो जुन क्षेत्रमा चाहिँ अलिकति राखिदिनु भयो भने अझै यसले न्याय पाउँछ कि भन्ने पनि मलाई लाग्छ। यो दौरानमा हाम्रो सञ्जालमा जति पनि हामी टिम थियौँ, हामीले जति सक्ने कुराहरू गऱ्यौँ, यसको निम्ति सबै टिम र मलाई एउटा सञ्जालको अध्यक्ष भइराख्दाखेरि मलाई प्रत्येक पालिका अथवा छवटै पालिकाबाट मलाई सहयोग गर्ने सम्पूर्ण टिमहरूलाई पनि मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर सिद्धगङ्गा नगरपालिकाको होल टिमलाई पनि मैले धन्यवाद दिन चाहन्छु भने सम्पूर्ण छवटै पालिकाका टिमहरूलाई पनि दिन चाहन्छु। पत्रकारज्यूहरू, सुरक्षा निकाय, जिल्ला प्रशासन, जिल्ला अदालत र सबै कुराहरूलाई मैले एकदम विशेष विशेष धन्यवाद दिन पनि चाहन्छु। र अझै भोलिको दिनहरूमा पनि हामी यो कुराहरूलाई अझै सिक्दै र सिक्दै जाने पनि छौँ र यो चिज चाहिँ हामी अलिकति डाँडा परेको सिद्धगङ्गा नगरपालिकाबाट माझ ठाउँमा हामीले लिएका छौँ। अझै यहाँबाट हाम्रो दिजु प्रखर हुनुहुन्छ, सबै कुराले मभन्दा अझै अगाडि हुनुहुन्छ, मसँग भन्दा अझ धेरै कुरा उहाँसँग छ र जिल्लाका हरेक कार्यालयसँग नजिक हुनुहुन्छ। त्यसले गर्दा पनि अझै यो सञ्जालले यो एक वर्षमा धेरै गति लिनेछ भन्ने अपेक्षा गर्दै म पनि फेरि त्यसको सदस्य भएको हुनाले हामी सबैलाई बधाई दिँदै दिजुलाई विशेष विशेष धन्यवाद दिँदै र सन्धिखर्क नगरपालिकालाई पनि विशेष धन्यवाद दिँदै र यहाँहरू यसरी उपस्थित भइदिनु भयो यो असारको बेलामा सम्पूर्ण यहाँहरूलाई पनि धन्यवाद दिँदै अबको बजेट राम्रो बनोस्, सबै छवटा पालिकालाई शुभकामना सहित आजको कार्यक्रम भव्य रूपमा सञ्चालन गर्नको निम्ति सहयोग गर्ने सन्धिखर्क नगरपालिकाको नगर प्रमुखज्यू, यहाँको होल टिम र सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, प्रमुख अतिथि, विशेष अतिथि सबैलाई मैले धन्यवाद दिँदै मेरो कार्यकाल मैले अलिकति बिसाउने जिम्मेवारी दिएको छु। काम चाहिँ मेरो त्यही नै हुनेछ भन्दै यहाँहरूलाई सम्पूर्णलाई शुभकामना दिँदै मेरो आफ्नो भनाइ र यो कार्यक्रम पनि यही समापन भएको घोषणा।
जिल्लावासीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यो रिपोर्टलाई यहाँ जान्छु। टिआर सुमन, सन्धिखर्क अर्घाखाँची। नमस्ते।